वाट्सअप गाइस, स्वागत छ तपाईँलाई फेरि अर्को एउटा नयाँ भिडियोमा।
ये क्या है?
सो आज चाहिँ एज युजुअल मेरो फेरि आज पनि कलेज जानु छ, त्यही हो होइन। अब म कलेज गएको त देखाइराख्दिनँ नि त जहिले डेली डेली भ्लगमा। आज चाहिँ के काम छ भन्दाखेरि अहिले चाहिँ बज्यो बिहानको 8:20, 8:30 भयो भनौँ न। अब चाहिँ म मेरो नेक्स्ट च्यानलको लागि एउटा सर्ट्स बनाउँछु होइन। हिजो गेमिङ भिडियो हालेको थिएँ, त्यसको चाहिँ सर्ट क्लिप निकालेर म टिकटकमा अपलोड गर्छु होइन। त्यसमा चाहिँ म धेरै सर्ट्सहरू हाल्दिनँ होला सायद। टिकटक आइडी पनि मेरो त्यही च्यानलको अर्को होइन, नयाँ टिकटक आइडी छ, त्यसमा हाल्छु होइन। अब त्यो टिकटक आइडी पनि ग्रो गरौँ होइन। टिकटकबाट पनि मेरो नयाँ युट्युब च्यानलमा आउँछ नि त होइन सब्सक्राइबरहरू, टिकटकमा धेरै भ्युज गयो भने। सो फर्स्ट अफ अल अब हामीहरू त्यो सर्ट क्लिप निकालौँ अनि टिकटकमा हालिहेरौँ अनि भ्युज कस्तो आउँदो रहेछ let's see. अनि त्यसपछि चाहिँ मेरो बाइकको इन्जिन ओइल चेक गर्न मन छ मलाई चाहिँ होइन। त्यस्तो सकिया जस्तो फिल त भएन मलाई, त्यही पनि एकचोटि गरौँ न गरौँ न जस्तो फिल आइरहेछ होइन। किन आइरहेछ थाहा छैन होइन, सकिरहेछ कि सकिरहेछ कि केही भएको छ कि थोरै भएको छ कि जस्तो फिल भइरहेछ। त्यसपछि भ्यायो भने म इन्जिन ओइल चेक गर्छु, त्यो पनि देखाउनेवाला छु होइन। फर्स्ट अफ अल हामीहरू एउटा सर्ट्स बनाऊँ है त। अनि यो किबोर्डको हुन्छ नि यो जुन क्लिक आवाज होइन, यस्तो राम्रो छ सुन्नु है त। आहा। सो मैले एडिटिङ चाहिँ गरेर सकेँ, अब यसलाई रेन्डर गरिदिउँ, त्यसपछि टिकटकमा अपलोड हानिदिनुपर्छ होइन। यस्तो छिटो हुन्छ रेन्डरहरू भइसक्यो, यसले फोकस गर्यो नि यो रेन्डर भइसक्यो। सो अब यो अपलोड गर्छु है त म।
A few moments later.
यसको मोबिल चेक गरौँ है त। यसको मोबिल चेक गर्न लास्ट सिम्पल छ होइन, यो खोलेर गर्ने हो। बट यो मैले क्र्यास गार्ड हालेपछि अब यो क्र्यास गार्ड पनि खोल्नुपर्छ कि यहाँबाट होइन, अलिकति झन्झटै छ। सो अब खोलिहाल्छु है त। पर्फेक्ट, यो फिट हुँदैछ। अब यसलाई चाहिँ हामीले यहाँ पर्फेक्ट, कस्तो दामी साउन्ड आउँछ क्या। यो मेरो यो के अरे पछाडिको ब्रेक ओइल यो पनि फुस्क्यो क्या योसँग। अब ठिकै छ, ल यो फुस्क्यो क्र्यास गार्ड मेरो। अब यो बल्ल यहाँबाट निस्किन्छ क्या, अलिकति तानेर निकाल्नु मिल्छ। अब यसको लागि पिलास म लिएर आउँछु है त। ए हातले खोलियो, हातले खोलियो त, पिलासै चाहिएन, कस्तो लुज टाइट गर्दो रहेछ त, हातले खोलिने गरी। ए के हो यो मोबिलको लेभल त छैन त, लोमा रहेछ। बट बाइक ढल्किरह नि त, सिधा पार्छु अनि हेर्छु है त। फर्स्ट अफ अल यसलाई पुस्छौँ अनि बाइक सिधा पारौँ अनि त्यसपछि चोबेर हेरौँ है त। बाइक चाहिँ सिधा भयो, अब let's try it. So मोबिलको लेभल चाहिँ हेर्न सक्नुहुन्छ होइन, यो माथि एउटा डट छ, यो तल एउटा डट छ, अनि डट छोएर अनि डब्लुसम्म पनि पुगेको, बट धेरै चाहिँ यो डटसम्म छ होइन। अब कहाँसम्म हुन्छ लेभल, कुन लेभलसम्म हुँदा चाहिँ राम्रो हो मलाई थाहा छैन। अब मैले चेक गरिहालेँ, मलाई थाहा भइहाल्यो होइन। यो तल्लोको डट चाहिँ छोएको छ मजाले, अनि डब्लु पनि भिजेको छ अलिअलि। सो डब्लु भिजेको छ, तलको डट छोएको छ, अनि मोबिल चाहिँ डढेको छैन त्यस्तो होइन, पुरै उनै छ, पहेँलै छ मोबिल। सो अब म यसलाई प्याक गरिदिन्छु, त्यसपछि म ल्यापटपमा जान्छु अनि हेर्छु होइन इन्फर्मेसन यसको कहाँसम्म चाहिँ ठिक्कको मोबिल हो भनेर। सो फर्स्ट अफ अल यसलाई प्याक गरौँ अनि त्यसपछि भेटौँ है त। ठाउँमा राखेँ मैले, यस योसँग कनेक्ट हुनुपर्ने रहेछ क्या यो नट होइन, अनि यो फुस्केर उता पुग्ने होइन, अनि यसलाई ढकालेर लान त आम्मामा यस्तो गाह्रो हो नि। जस मैले फसाएँ, अब टाइट गरिहाल्छु है त। पर्फेक्ट टाइट भइसकेको छ, बाइक हल्लिन्छ तर यो फुस्किँदैन। एन्ड ल यो भइसकेको छ होइन, यो नि टाइट गरिहालेँ मैले।
अनि अर्को मेन मुख्य कुरा मैले चेन्ज गर्नुपर्ने भनेको चाहिँ फ्रन्टको ब्रेक प्याड हो होइन। यो चाहिँ सकिन आँटिसक्यो, सकिसक्यो होइन, अलिकति मात्रै बाँकी छ अब। सो यो चाहिँ मैले चेन्ज गरिहाल्नुपर्छ होइन। अब एक दुई दिनभित्र चेन्ज गर्छु होइन। त्यो चेन्ज गर्दाखेरि चाहिँ म कहाँबाट किन्छु, कतिमा किन्छु अनि चेन्ज गरेको सबै देखाउनेवाला छँदैछु। सो त्यही हो, बाइक अरू सब ठिक छ। अनि अर्को चाहिँ के भन्दाखेरि मेरो इन्जिन यतै कतैबाट होइन हाई आरपिएम लिँदा चाहिँ खर्रवाला साउन्ड आउँछ होइन। त्यो हुन्छ नि खोइ के सर सर त्यो not loose भएर कराएको जस्तो साउन्ड आउँछ। हाई आरपिएममा आउँछ, लोमा आउँदैन, इन्जिनतिरैबाट आउँछ। मैले सबै not check गरिसकेँ होइन, केही लुज भएर करा हो कि भनेर, बट केही पनि लुज भएन, कराउँछ। के करा के करा अब let's see, हेरौँ। ल अब बाइकको चाहिँ काम सकिसक्यो, अब कलेज पनि जानु छ होइन। आज आन्दोलन भन्दै थियो, आन्दोलनमा लाग्दैन बिदा कोहीको के भन्दै थियो। अब कलेज पनि बिदा हो कि के हो थाहा छैन होइन, नोटिस सोटिस आएन। अब कलेज जानु छ, कलेज जान्छु, बुझ्छु कलेज रहेछ भने पढ्छु, रहन्छ भने घुम्न चलिदिन्छु। सो यहाँ चाहिँ सब हिरोले टिप्सहरू चाहिँ दिइरहेको रहेछ होइन, यसरी यसरी चेक गर भनेर। त्यो नै देखाएन भने के अरे कति हो लेभल भनेर। सो म यहाँ युट्युबमा गएर हेर्छु है त। सो गाइज मैले चाहिँ अलिकति गलत चेक गरेको छु होइन, इन्जिन ओइल चेक गर्ने सबै मैले गरेको चाहिँ ठिकै हो, बट जे होस् इन्जिन चाहिँ हल्का होइन 5-6 मिनट जति स्टार्ट गरेर चाहिँ चेक गर्नुपर्ने रहेछ। इन्जिनको ओइल सर्कुलेट भइसकेपछि चाहिँ अनि एकुरेट देखिने रहेछ। अरू चाहिँ मैले सबै ठिकै गरेँ होइन। अनि तल्लोपट्टिको डट छ नि त्यो चाहिँ मिनिमम, माथिको चाहिँ म्याक्सिमम डट हो होइन, त्यो त मलाई लागिरहेको थियो। अनि त्यो मिनिमम भन्दा पनि मेरो अलि माथि नै छ होइन, डब्लुतिर आइरहेको थियो। अनि मैले इन्जिन स्टार्ट नगरी चेक गर्दा पनि मिनिमम भन्दा अलि माथि नै छ होइन, डब्लुतिर भिजिरहेको थियो। भनेपछि इन्जिन अन गरिसकेपछि चाहिँ झन् त्यो सर्कुलेट भइसकेपछि चाहिँ म्याक्सिममतिरै आउँछ होला। जस मिनिमममा पुगिसकेको छैन मेरो होइन, इन्जिन अन नगर्दै मिनिममभन्दा तल छैन। सो अब मलाई फेरि चेक गर्न मलाई जाँगर छैन न, अहिलेको लागि चलिरहोस् होइन। अब एक दुई दिनपछि म चेक गर्नेवाला छु।
ल निस्केँ गाइज म चाहिँ। Perfect. So what's up people, welcome back. हामी चाहिँ निस्किसकेका छौँ टक्क लगाएर कलेज जानलाई। अब बिदा सबैको बिदा हो, हाम्रो पनि बिदा रहेछ भने चाहिँ बिदा रहेछ भने झन् राम्रो, घुम्न एक राउन्ड घुमेर अनि घर जान्छु। अनि बिदा रहन्छ भने चाहिँ पढेर आउँछु, अब के गर्न सकिन्छ र। Let's go. अनि आज चाहिँ धेरै जस्तोको बिदा रहेछ स्कुल कलेजहरू। हाम्रो नि बिदा भए त मौज हुन्थ्यो, तर मलाई जहाँसम्म लागिरहेको बिदा हुँदैन, किनभने म जुन स्कुल पढेँ, जुन कलेज पढेँ, अहिले पनि जुन कलेज पढेँ, सबैको स्कुल पढ्ने बेला पनि अरू सबैको स्कुलहरू बिदा हुन्थ्यो होइन, हावा हावा कुरामा पनि। म पढेको स्कुल कहिले बिदा भएन। अनि कलेज प्लस टूको पनि सबैको हुन्थ्यो, म पढेको कहिले भएन। अब यो पनि त्यस्तै मलाई लागिरह। Let's go, हेरौँ के हुन्छ। अब जाम नभए त कलेज पुगिन्थ्यो 11 बजे, जाम भयो भने चाहिँ पुगिँदैन। फर्स्ट पिरियडको होमवर्क चेक गर्छु भन्थ्यो, होमवर्कै गरे छैन, गरेर होस् चेक, मलाई पालै भएन। मलाई देशको छ चिन्ता, जाममा परेको परै, जाम खुल्ने नाम लिँदैन। यो गाडी कस्तो फर्चुनर जस्तो रहेछ गाइस। पछाडिको लुक्स, अगाडिको चाहिँ कस्तो छ मैले देखाएको छैन। पछाडिबाट फर्चुनर जस्तो रहेछ तर सानो क्या, फर्चुनरको भाइ जस्तो चिटिक्क परे। गाडी देखाएको थिएन मैले अहिलेसम्म। खाली बाटो, खाली बाटो, ओए ओए ओए, कस्तरी झन्डै ढोक्यो यार यो डोमिनार। क्रेजी क्रेजी, रोकिदियो रोकिदियो।
आहा, कस्तो आनन्द आयो। आहा, अर्को आनन्द आयो। मलाई त फिक्स लाग्यो अब त ऊ होला बिदा होला भनेर। यो बाटो यस्तो, यो बाटै काट्न नसक्ने बाटो थियो हिजोसम्म यस्तो ब्याक हुन्थ्यो, अहिले त पुरै खाली। बिदा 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 छुट्टी। ल गाइज म कलेज जान्छु, अनि त्यसपछि छुट्टी हुन्छ अनि म घर फर्किन्छु ल, बाई बाई। मक्ख परेर कलेज बिदा हुन्छ भनेर आएको रहेनछ, पढ्नु पऱ्यो गाइज। अब पढ्छु ल, पढेपछि अनि भेट्छु ल एकछिनमा। बिदा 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 छुट्टी। ल गाइज म कलेज जान्छु, अनि त्यसपछि छुट्टी हुन्छ अनि म घर फर्किन्छु ल, bye bye.
A few moments later.
So what's up guys, it's exactly 12:41 अनि म चाहिँ निस्किसकेँ कलेजबाट, because why not coconut. के भयो भन्दा पढाइ नै भएन क्या, सर मिस आएन। अनि यसपछि एउटा दुइटा पिरियडमा चाहिँ हुन्थ्यो होला, खाजा खाने पिरियड थियो। अनि त्यसपछि हामीले तिनवटा पिरियड चाहिँ पढ्यौँ, अनि त्यसपछि चाहिँ एउटामा सर आएन, अर्कोमा थाहा भएन, त्यहाँ निस्क्यौँ हामी चाहिँ। अब यहाँबाट हामीहरू खाजा खान जान्छौँ, खाजा खान्छौँ, अनि त्यसपछि एकछिन त्यहाँ बस्छौँ, and after that will go to home. घर गएर आज नि भिडियो बनाउनु छ। जामै जाम, जता हेऱ्यो त्यतै जाम, जता गयो त्यतै जाम, दिउँसो गए जाम, बेलुका गए जाम, बिहान गए जाम, कति जाम, राति चाहिँ हुँदैन है जे होस्। अरे बाफ्रे गाइस, यहाँ त क्रिसमस लागेछ। हटो मुझे जोर से सेन्टा क्लोज आ रहा है। ल ह्याप्पी क्रिसमस सबजनालाई। सो हाम्रो खाजा चाहिँ कस्तो जाडो भयो भने गाइस हेर्न सक्नुहुन्छ, पुरै पानी पर्ला जस्तो भइरहेको बाहिर होइन। अनि मैले चाहिँ बर्गर मगाएँ, आलु स्टिक त्यो मिलेर। अनि यहाँ थुक्पा पनि छ है, थुक्पा दामी। अस्ति चाहिँ ठिकै थियो, एभरेज थियो, आज चाहिँ दामी रहेछ होइन थुक्पा। एन्ड बर्गर त मिठै छ, त्यही हो। बाहिर चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेको। सो गाइस खाजासाजा पनि खाइसक्यौँ हामीले चाहिँ। अनि अहिले चाहिँ बज्यो 2:19। यसको घडी अलिकति 5-6 मिनट यताउति तलमाथि छ होइन। सो गाइज welcome back, म चाहिँ घर आइसकेको छु। मैले आज एउटा सानो काम छ होइन। फर्स्ट अफ अल सानो काम चाहिँ के हो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ मेरो बुट आमा पुरै अस्ति अफरोडिङ गर्न गएको थिएँ होइन, म टियुमा अफरोडिङ गर्न गएको थिएँ नि त। अनि अफरोडिङ गर्न गएपछि चाहिँ त्यस्तो पुरै हिलो चाहिँ भएको छैन, जस्ट हिलो हिलो टाइपको फोहोर फोहोर टाइपको भएको छ। अनि त्यस कारणले अब मलाई यत्तिकै होइन नयाँ जुत्ता यत्तिकै राख्न त खसखसखस भइरह। अब धुन जुत्ता धोएको घोटेर धुन त खै मिल्छ मिल्दैन थाहा छैन, मिले पनि यो चाहिँ त्यसरी धोयो भने अलिकति मलाई यो त्यसरी धुन नि मन छैन होइन। अनि यो सुक्दा नि सुक्दैन होइन, धेरै टाइम लाग्छ होला, यो फिक्स हो, घामै लागेको छैन आजकल त, पानी पर्ला पानी पर्ला जस्तो भइरहेछ। सो म चाहिँ यसलाई होइन हल्का चिसो टालोले पुस्छु होइन। सो अब यसलाई यसरी लिने, जाँदैन क्या हो। मैले चाहिँ टल्काएर ल्याएँ होइन, हेर्न सक्नुहुन्छ पुरै टल्काएर टिलिक्क लाएर जे होस् अब चाहिँ दामी देख्यो बल्ल होइन। यता यता अलिअलि अब हो कि हो कि जस्तो छ, बट त्यस्तो हिलै हिलो त देखिएन नि त। यहाँनिर चाहिँ यो सेतोमा चाहिँ अलिअलि दाग लगाएर गएन होइन, अब ठिकै छ, चलाउँदै गएपछि दाग लाग्छ लाग्छ होइन, चुड्डिन्छ भाँचिन्छ के के हुन्छ हुन्छ। एन्ड अर्को पनि हेर्न सक्नुहुन्छ टिलिक्कै भयो। अनि यसको पनि यता सेतोमा अलिअलि, यता अर्कोमा होला, यतापट्टि अलिअलि छ, बट जे भए पनि टिलिक्कै भयो होइन। यसलाई टक्क लगेर यहाँनिर राखिदिउँ होइन। यहाँ भयो मेरो बुट, यहाँनिर चाहिँ मेरो हेलमेट सेलमेटहरू हुन्छ। सो त्यही हो। सो चियर्स। मान्छे त म खत्रै हो क्या चिया पकाउनुमा, यस्तो मिठो बनाएर रहेछ। अब तपाईँहरूलाई टेस्ट गराउनु मिल्दैन भिडियोबाट, मिल्ने भए चुम्मेश्वरी। अब टक्क लागेर युट्युबमा यसो भिडियो सिडियो हेर्छु, अनि त्यसपछि चिया खाइसकेपछि चाहिँ बनाउँछु अब गेमिङको लागि भिडियो। सो गाइस मैले चाहिँ गेम प्ले भिडियो रेकर्ड पनि गरिसकेँ होइन। गेम प्ले भिडियो रेकर्ड गरेर
अब चाहिँ ठ्याक्क सक्यो, अब चाहिँ एडिटिङ गर्छु म गेम प्ले भिडियोको। अनि आज चाहिँ मैले गेम प्लेमा मेरो फेस क्याम पनि जोडिदिएको थिएँ होइन। अरू बेला चाहिँ मैले गेम प्ले भिडियो बनाउँदाखेरि भोइस ओभर मात्रै गर्थेँ, फेस जोडिदिन्थेँ भने आज चाहिँ मैले वेब क्याम पनि अन गरेर बवाल बवाल डेली डेली नयाँ नयाँ प्रोग्रेस गर्दै जाऊँ न के छ र होइन। क्यामेरालाई मैले वेब क्याम बनाएँ टक्क। यहाँ मेरो लाइट होइन, यो चाहिँ माछाको लाइट हो होइन, माछाको लाइट मैले निकालेर टक्क फेसको लागि माछाको लाइट चाहिँ निकालेँ टक्क फेसमा चाहिँ लाइट पर्ने गरी टक्क राखेर होइन, because यो लाइट राखेन भने यो त एक्सन क्यामेरा हो नि त, यसले चाहिँ के अरे लो लाइटमा त्यो किरकिर आउँछ कि कालो आउँछ पुरै, सो त्यो भएर लाइट राख्नु परेको थियो। अनि त्यहाँ लाइट राखेँ अनि यहाँ पुरै क्यामेरा स्यामेरा जोडेर टक्क मैले सब रेडी पारिसकेको छु। अब भिडियो एडिट गर्छु अनि अपलोड गर्छु। सो त्यही हो, अब भ्लगको लागि पनि आजको लागि चाहिँ यति नै। अब भ्लग पनि म एडिट गर्छु अनि हाल्छु। यति नै, भोलि फेरि एउटा नयाँ दिन नयाँ भिडियोको साथमा फेरि मिल्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई, जय नेपाल।